नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। निकै सुमधुर स्वर भएको एकजना बहिनीसँग मेरो भेट भएको छ र बहिनीसँग आज कुराकानी गर्नेछु। बिमला परियार हुनुहुन्छ, गुल्मीको पल्लीकोटमा जन्मनु भएको र उहाँसँग कुराकानी गर्दैछु। लागौँ कुराकानीतर्फ। बिमला बहिनी, स्वागत छ।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ? अनि बहिनी अहिले पढ्दै हुनुहुन्छ है?
हजुर।
कतिमा पढ्दै हुनुहुन्छ?
नौमा।
कक्षा 9 पढ्दै हुनुहुन्छ होइन? कुन विद्यालयमा?
श्री जनज्योति माध्यमिक विद्यालय।
पढाइ राम्रै छ है? र स्वर एकदमै राम्रो छ होइन? होइन, गाउँमा भनौँ न वरपर चाहिँ एकदमै चर्चा हुने गरेको छ। त्यसैले हामी यो सानो अन्तर्वार्ताको लागि आएका छौँ होइन? र आज हामी एउटा गीतबाट सुरु गरौँ है त। कुन गीत सुनाउने?
गीतै आउँछ।
ल हुन्छ।
तिमीलाई जति माया त मैले गरेका थिइनँ, आफूलाई आफैले के पुरेन मैले, किन अन्ध भइन म, तिमी पराईको बनेको देख्नु भन्दा पहिले, माया त मैले गरेका थिइनँ, आफूलाई आफैले के पुरेन मैले, किन अन्ध भइन म, तिमी पराईको बनेको देख्नु भन्दा पहिले, किन अन्ध भइन म, तिमी पराईको बनेको देख्नु भन्दा पहिले।
निकै सुरिलो आवाजमा हामीले गीत सुन्यौँ होइन? यो मिठो गीत सुनाउनु भयो। र घरमा अहिले को को हुनुहुन्छ?
टोटल त हामी 7 भाइ बहिनी हो। अनि तिनवटा दिदीको बिहे भइसक्यो। ठुलो दाइ मलेसिया हुनुहुन्छ, कान्छो दाइ घरमै हुनुहुन्छ, अनि कान्छी बहिनी अनि म।
अहिले कान्छो दाइले चाहिँ घरको जे होस् व्यवस्थापन मिलाइरहनु भएको छ होइन?
हजुर।
र बहिनी, कान्छो बहिनी होइन, बहिनी अरू दिदीहरू भनौँ न, दिदीहरू बिहे गरेर गइसक्नुभयो।
हजुर। दिदीहरू।
र बुवा आमा चाहिँ आफू सानो छँदै बित्नु भएको थियो होइन?
हजुर, म 10 वर्षको थिएँ।
दुःखको कुरा यो छ। दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ बिमला परियारसँग म कुराकानी गर्दैछु र बहिनीको घरमै छु म। र बहिनीको उमेर अलिकति सानै छँदै बुवा आमा चाहिँ बित्नु भएको यो दुःखद कुरा हामीले सुन्यौँ र उपचारको क्रममा बित्नु भएको रहेछ। र हामी बहिनीको घरमा आयौँ। घर र यताउता हामी सबै कुराहरू बुझ्दा बहिनीको घरको अवस्था पनि एकदमै कमजोर छ र बहिनीको कला एकदमै राम्रो छ, निकै सुमधुर आवाज छ। यो आवाजले केही गर्न सक्छ, पछि राम्रो सम्भावना छ, राम्रो कलाकार बन्ने सम्भावना छ। त्यसैले मैले बहिनीको लागि पनि राम्रो हुनेछ र त धेरै जो दर्शक श्रोताको माझमा बहिनीको आवाजलाई पुर्याउनुको लागि भनेर बहिनीको घरमा म आएको छु। मसँगै साथीहरू पनि हुनुहुन्छ, कोसिस, त्यसै गरी अर्जुन, र हामी कुराकानी गर्नेछौँ। राम्रै छ होला होइन? र राम्रोसँग पढ्नुपर्छ र आफ्नो लक्ष्यलाई जे होस् पुरा गर्नुपर्छ है।
राम्रै छ।
अनि स्वर चाहिँ राम्रो छ, यसलाई अझै राम्रो बनाउनुपर्छ भनेर केही के छ, अभ्यासहरू भइरहेछ?
है। काम सँगसँगै पढाइ सँगसँगै स्वरलाई पनि मिठो बनाउने होइन, राम्रो गर्दै जानुपर्छ। ठिक छ, र हामी कुराकानी सँगसँगै फेरि एउटा गीत सुन्छौँ। कुन गीत सुन्ने?
गीतै गाउँछु।
ल,
गयो सानो झन् मलाई चाहिँदा, अब कसलाई दोष लाएर के फाइदा, सबै लाग्यो तिम्रा यादहरू किन लाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ, झन् मलाई चाहिँदा अब कसलाई दोष लाएर के फाइदा, सबै लाग्यो तिम्रा यादहरू किन लाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ।
हामीले बहिनीको आवाजमा दुईवटा गीतहरू सुनिसकेका छौँ र अब हामी थोरै घर परिवारको बारेमा कुराकानी गर्दैछौँ। र बहिनीको बुवा आमा त सानैमा बित्नुभयो होइन, आफू सानो छँदै बित्नुभयो, यो एकदम दुःखको कुरा हो।
हजुर।
र त्यस पछाडि घरमा धेरै समस्याहरू आयो होला होइन। दाइ चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
मम्मी बाबा बित्दा जेठो दाइ त त्यस्तै 24-25 वर्षको भन्दा पनि अलि सानो हुनुहुन्थ्यो होला।
ए
अनि कान्छो दाइ त सानो सानै हुनुहुन्थ्यो, मभन्दा कति 4-5 वर्ष जेठो हो कि त्यही 15-16 वर्षको हुनुहुन्थ्यो।
अनि बुवा आमा बितिसके पछाडि दाइले नै घर परिवार हेरिरहनु भएको छ होइन? दाइले बिहे चाहिँ गर्नु भएको छैन?
हजुर, दाइ अनि ठुलो दाइ, कान्छो दाइले गर्नुभएको छ, ठुलो दाइले गर्नुभएको छैन।
गर्नुभएको छैन है। र सबै यस दाइले नै हेरिरहनु भएको छ। र दाइ सँगसँगै भनौँ न छिमेकमा वरपर सबैबाट सहयोग भइरहेछ
हजुर। अँ, हुन्छ।
हो। ठिक छ, यो दुःखको कुरा पनि हामीले दर्शकहरूको बिचमा राख्यौँ होइन। र बिमला बहिनीको घरमा छौँ र बहिनीको अवस्थाको बारेमा पनि हामीले कुराकानी गरिसकेका छौँ। एउटा राम्रो सम्भावना छ, राम्रो कलाकार बन्ने एउटा सम्भावना बोकेको बहिनी बिमलाको आवाजमा रहेका केही गीत हामीले सुनि पनि सकेका छौँ। तपाईँहरूलाई मन पर्न सक्छ होइन, यदि तपाईँलाई मन छोयो, बहिनीको आवाज राम्रो लाग्यो भने अवश्य पनि आफ्नो ठाउँबाट कसरी हुन्छ सहयोग गर्नुहोला। तपाईँ यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ आफूले जसरी सक्नुहुन्छ, आफूले जसरी सहयोग गर्न राम्रो लाग्छ त्यसरी नै सहयोग गरिदिनु होला, म यो भन्न चाहन्छु। र हामी फेरि एउटा गीत सुन्नेछौँ बहिनीको आवाजबाट। बहिनी एउटा गीत सुनाऊ।
नलेखेको पिरती गाँसेर, पिरती गाँसेर हिँड्न पाइन ए सानो
यो गीत पनि निकै मिठो गाउनुभयो बहिनीले होइन, र यति मिठो स्वर छ होइन, कति बाटो भनौँ न कसैले ल हामी एउटा गीतको अवसर दिन्छौँ भन्नुभयो भने जाने त होला नि होइन काठमाडौँ हो?
हजुर।
र काठमाडौँसम्म आउनुहोस् हामी गीत दिन्छौँ भन्नुभयो भने जाने होइन त? ल ठिक छ। यति बेला मैले बिमला बहिनीसँग रहेर केही गीतहरू तपाईँको बिचमा राखिसकेको छु र कुराकानी गर्दै गर्दा बिमलाको कान्छो दाई हामी जो यति बेला कान्छो दाई बाहिर जानुभएको थियो र अहिले चाहिँ आउनुभएको छ। हामी थोरै कुराकानी उहाँसँग गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हजुर।
अनि बहिनीको स्वर एकदमै राम्रो रहेछ होइन, तपाईँहरूले के सोच्नु भएको छ?
हजुर। के सोच्ने सोचिरहेको छु कि उनलाई धेरै राम्रो ठाउँमा पुर्याउने, अब यस्तो गर्नु।
राम्रो कलाकार बनाउने हो है?
हजुर एकदम।
ठिक छ। मिठो स्वर छ, बहिनीलाई साथ दिनुपर्छ होइन, र पछि गएर एउटा एकदमै राम्रो कलाकार बन्ने सम्भावना छ, साथ दिनु होला तपाईँहरूले पनि होइन।
हजुर एकदम, हामीबाट फुल सपोर्ट छ।
बहिनीलाई साथ सहयोग चाहिँ एकदम दिइरहनुपर्छ होइन। र दाइ चाहिँ विदेशतिर हुनुहुन्छ होइन, दाइले उताबाट सहयोग गरिरहनु भएको छ, यहाँ चाहिँ तपाईँले जे होस् तपाईँले गरिरहनु भएको छ।
हजुर दाइ यहाँ हल्का। एकदम।
र दुःखको कुरा बुवा आमा चाहिँ बिरामी हुनुहुन्थ्यो, उपचार गर्दै गर्दा बित्नुभयो है।
गर्दा हुनुहुन्न उहाँलाई।
एकदमै दुःखको कुरा यो कुरा चाहिँ।
एकदम।
र सानैदेखि जे होस् दुःख सुख गरेर अहिलेसम्म जे होस् बहिनीलाई पढाउँदै हुनुहुन्छ होइन।
एकदम।
अनि तपाईँले पढाइ कतिमा रोक्नुभयो, के भयो?
म त 7 क्लाससम्म हो।
त्यसपछि पढ्न पाउनु भएन,
पाएन भन्दा पनि मेरो आफ्नो इच्छा नै भएन, अब यस्तो घरको परिस्थितिले गर्दा
समय दिन पाउनु भएन स्कुलको लागि होइन।
त्यति साह्रो मेरो फ्युचरलाई पनि आफ्नो अगाडि बढाउनु पाएन। ठिकै छ, मलाई गर्व छ यसैमा, मैले बहिनीहरूसँग सँगै बस्नु पाइरहेको छु, त्यतिमा म खुसी छु।
ठिक छ, एकदम ठिक छ। अनि दुई भाइमा बिहे गर्नुभएको छ कि छैन?
बिहे गरेको छु।
तपाईँले बिहे गर्नुभएको छ?
एकदम।
अनि अहिले कता हुनुहुन्छ म्याडम?
अहिले माइत गएकी छैन, अब लिन जाने क्रममा छु आजभोलिमा, यस्तै छ।
ल ठिक छ। दाइ चाहिँ कहिले आउनुहुन्छ?
दाइ अझै 1 महिनाभित्रमा आउनुहुन्छ।
आउनुहुन्छ दसैँ मनाउने गरेर आउनुहुन्छ?
एकदम त्यही प्लानै त्यही हो।
ल ठिक छ। त्यति बेला दाइसँग पनि हामी भेटघाट गरौँला होइन, कुराकानी गरौँला।
हजुर हुन्छ।
र सबभन्दा बहिनीको स्वर मिठो छ होइन, बहिनीलाई माथि पुऱ्याउनुपर्छ एकदमै।
हजुर मेरो पनि सपना त्यही हो, हामी सबैको सपना त्यही हो।
बहिनीको पढाइलाई पनि ख्याल गरिदिनु होला है।
त्यही गर्ने क्रममा हो, उसलाई एकदम कन्ट्रोलमा राखिरहेको छु, म आफ्नो दबाबमा राखिरहेको छु, तर उसले सोच्ला दबाब गरे दाइले भन्ला, तर उसैको लागि हो एकदम।
होइन, बहिनीकै लागि हो होइन। अनि जे होस् कुनै अफरहरू आउन सक्छन्, यति मिठो स्वर छ बहिनीको होइन, र काठमाडौँसम्म आउनु पऱ्यो, ल हामी एउटा गीत गाउन अवसर दिन्छौँ भन्नुभयो भने के गर्ने? पठाउन सकिन्छ, जान सकिन्छ?
एकदम एकदम, त्यसमा त कुनै दुधोको कुरै छैन।
ल ठिक छ। त्यस्तो यति बेला जति दर्शकले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूले बहिनीको स्वरलाई मिठो मानेर कुनै अवसर दिनुभयो भने अवश्य पनि बहिनी काठमाडौँसम्म आउनेछिन् है।
ल ल ल, बात छ।
ल ठिक छ, ल ठिक छ। अब हामी बहिनीको आवाजमा एउटा गीत सुन्छौँ, हामी अन्त्य अन्त्यमा छौँ। एउटा आधुनिक गीत गाउनु पनि आउँछ होइन बहिनीलाई, लोकदोहोरी बाहेक। ल ठिक छ, एउटा आधुनिक गीत सुन्छौँ, त्यस पछाडि एउटा लोकदोहोरी गीत सुन्छौँ है। अहिले चाहिँ थोरै एउटा आधुनिक गीत सुनौँ।
धेरै माया गर्ने मन चाहिँ पायो र पो हो कि, ख्याल ख्यालैमा तिमीले माया लायो र पो हो कि, तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाए रुवाए गयो।
गीतहरूमा पनि अभ्यास गर्नु है। र अब भने हामी फेरि एउटा लोकदोहोरी गीत सुन्छौँ कुनै एउटा होइन, त्यस पछाडि हामी छुट्नेछौँ। कुन गीत सुनाउने त?
मन डराउँछ आँखा फर फराउँदा,
अन्त्यमा के भन्नु छ, केही मनको कुरा राख्नु छ भने ल।
अन्त्यमा मनको कुरा त त्यही हो, सपोर्ट गर्नु सबैले।
सबैजनाले सपोर्ट गरिदिनु होला होइन, जसरी सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्नुहुन्छ होइन।
हजुर।
जे होस् यो भिडियोलाई सेयर कमेन्ट गर्नुहोस्। त्यसै गरी बहिनीको आवाज सुनेर तपाईँले जस्तै कुनै गीतमा आवाज राख्नु छ होइन, ल यो बहिनीको ठिक छ स्वर भन्नुभयो भने अवश्य अवसर दिनु होला भन्दै।